The voice of Nepal season 3 को उपाधि किरण गजमेरलाई मातृभूमिमा नागरिकता पाए झैँ खुसी भएको अनुभव साटे। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गर्यो यसी 2077 को नतिजा। कक्षा 12 का परीक्षा स्थगित, त्रिवी अन्तर्गतका परीक्षा भने नियमित सञ्चालन हुने। देउवाद्वारा गठबन्धनको बैठकमा कोरोना महामारी नियन्त्रण गर्ने योजना प्रस्तुत। पार्टीभित्र मपाई र अहंकारवाद बढ्दै गएको माधव नेपालको भनाई। एमाले सचिव तथा पूर्व मन्त्री योगेश भट्टराईलाई मातृशोक पर्यो। आज बोलाइएको एमालेको केन्द्रीय कमिटी बैठक सर्यो। मधेसमा महन्त राजेन्द्रद्वारा उपेन्द्र विरुद्ध मोर्चाबन्दी बढ्दै। प्रचण्ड र ऊर्जा मन्त्री सहितको टोली मनाङको बाढी प्रभावित क्षेत्र अवलोकन गरी फर्कियो। भूमि सम्बन्धी आयोग पुनर्गठन गर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सरकारले भूमि सम्बन्धी समस्या आयोग खारेज गरेर भूमिहीनमाथि लात हानेको पूर्व मन्त्री पद्मा अर्यालको भनाई। मेलम्चीका बाढी पीडितलाई तत्काल राहत दिन सरकारलाई राप्रपा अध्यक्ष राणाको भनाई। केन्द्र विवादले प्रदेशमा पनि दुई भाग देखिँदै एमालेको बागमती प्रदेशको विवादले प्रदेश सभा नै अनिश्चित बन्दै। अमेरिका र बेलायतद्वारा आफ्ना नागरिकलाई तत्काल अफगानिस्तान छाड्न आग्रह। टोकियो ओलम्पिकमा चीनको दबदबा कायमै, पुरुष फुटबलमा ब्राजिललाई स्वर्ण पदक। भारतलाई 121 वर्षपछि एथलेटिक्समा स्वर्ण पदक र इङ्ल्यान्डसँगको पहिलो टेस्टमा भारतलाई अन्तिम दिनमा 209 रनको लक्ष्य। फ्रान्स लिग वानमा पीएसजीको विजयी सुरुवात।
डाक्टर गोविन्द केसीले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई हटाउनु पर्ने लगायतका 5 बुँदे माग अघि सार्दै ती माग पूरा नभए आगामी भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। निजी अस्पताल सञ्चालक उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्त गरिएको भन्दै डाक्टर केसीले विरोध जनाएका छन्। उनले स्वार्थको द्वन्द्व नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य मन्त्री र राज्यमन्त्री नियुक्त गर्नुपर्ने माग अघि सारेका छन्। बीपी प्रतिष्ठानमा भएको अर्बौंको भ्रष्टाचारका लागि दोषी पदाधिकारीहरूले उन्मुक्ति नपाउन् र त्यहाँ उस्तै भ्रष्टहरूको नियुक्ति नदोहोरियोस् भन्दै डाक्टर केसीले 5 बुँदे माग अघि सार्वजनिक गरेका छन्। कोभिड-19 विरुद्धको दोस्रो डोज खोप लगाउन बाँकी रहेका करिब 13,38,065 वर्षमाथिका ज्येष्ठ नागरिकहरूले साउन 25 गतेबाट खोप लगाउन पाउने भएका छन्। भुटानले शुक्रबार बिहान 3 लाख डोज खोप पठाइसकेको र जापानले 16 लाख डोज खोप पठाउने सुनिश्चित भएकाले साउन 25 गतेदेखि दोस्रो डोज एस्ट्रोजनको खोप अभियान सुरु गर्न लागेको हो। स्वास्थ्य सेवा विभागका खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार जापानले दिएको भनिएको खोप शनिबार र आइतबार 2 लट गरेर आउँदैछ। अर्थमन्त्री जनार्दन शर्माले जनताको पसिनाको थोपा थोपाबाट सङ्कलन भएको राजस्वको न्यायपूर्ण वितरण हुने गरी नीति बनाउन निर्देशन दिएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित राजस्व सचिव रामशरण पुडासैनीको विदाई समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले संविधानले निर्दिष्ट गरेको जनअधिकारको मर्म बमोजिमको न्यायिक वितरण सुनिश्चित गर्नुपर्नेमा जोड दिए। अर्थ मन्त्रालय र सम्बद्ध निकायमा 33 वर्ष काम गरेर सेवानिवृत्त हुन लागेका राजस्व सचिव पुडासैनीको विषयगत विज्ञताको प्रशंसा गर्दै मन्त्री शर्माले त्यसलाई राज्यले आगामी दिनमा पनि थप उपयोग गर्ने बताएका छन्। विदाई समारोहमा अर्थ सचिव मधुकुमार मरासिनीले सेवानिवृत्त हुन लागेका सचिव पुडासैनीलाई विदाई समारोहमा अर्थ सचिव मधुकुमार मरासिनीले सेवानिवृत्त हुन लागेका सचिव पुडासैनीले नेपालको अर्थतन्त्र सुधारमा गरेको योगदानको चर्चा गर्दै बिना कुनै दाग विदाई हुनु पनि सेवाकालको ठूलो सफलता भएको टिप्पणी गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। बिहिबार भएको भेटमा समसामयिक विषयमा छलफल भएको थियो। राष्ट्रपतिले कोरोना महामारी नियन्त्रण र प्रभावितहरूको उपचार तथा जनस्वास्थ्यको विषयमा सरकारले गरेका कामबारे चासो व्यक्त गर्दै प्रधानमन्त्रीबाट जानकारी लिएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव हेसराज अधिकारीले जानकारी दिए। नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेशसभा सदस्य विमला खत्री ओलीलाई मुख्यमन्त्रीको निवासमा बन्धक बनाउनु आपराधिक आक्रमण भएको बताएको छ। शुक्रबार बसेको माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले यो घटना नेपालको लोकतान्त्रिक आन्दोलन, राजनीति र मानव अधिकार र व्यक्तिको स्वतन्त्रतामाथिकै लज्जास्पद र निकृष्ट आपराधिक आक्रमण हो भन्दै घोर भर्त्सना र निन्दा गरेको छ। साबिकको नेकपाबाट निर्वाचित खत्रीले 19 वैशाखमा माओवादी केन्द्र रोज्ने निर्णय गरेकी थिइन्, तर 15 साउनमा आफूलाई जबरजस्ती मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा ल्याएर बन्धक बनाएको र एमालेमा फर्किएको भनेर वक्तव्य जारी गर्न लगाएको र 20 गते आफू त्यहाँबाट भाग्न सफल भएको भन्दै ओलीले बिहिबार पत्रकार सम्मेलन गरेकी थिइन्। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले पार्टीको काम नरोकिने बताएका छन्। माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटिको बैठकले पार्टी एकता प्रक्रिया चलिरहेका बेला सदस्यता नवीकरण।
लगायतका कामले एकतालाई भाँजो हाल्ने काम गरेको भन्दै संगठनात्मक गतिविधि तत्काल रोक्न आग्रह गरेको थियो। तर अध्यक्ष केपी शर्मा ओली पक्षले शुक्रबारदेखि विधान संशोधनबारे छलफल थालेको छ। ओली पक्षले साउन 27 र 28 गते विधान सम्मेलन गर्ने निर्णय त्यसअघि नै गरिसकेको छ। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले संविधान विरोधीहरू खुसी भएको र धर्मको नाममा राजतन्त्रको कुरा माग गर्न थालेको टिप्पणी गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य बिडारीले भने, संविधान विरोधीहरू खुसी भएका छन्, नेपाल विरोधीहरू नाच्न थालेका छन्, त्यही मौका छोपेर धर्मको नाममा मूर्ति चोरहरू पनि राजतन्त्रका कुरा माग्न थालेका छन्। उनले सरकारलाई छिटोभन्दा छिटो वास्तविक गरिबहरूलाई जग्गा वितरण गर्न पनि अनुरोध गरेका छन्। वर्तमान सरकार मुलुक मारा र गरिब मारा हुन नहुने बताउँदै रामनारायण बिडारीले राष्ट्रिय सभा जस्तो गरिमामय सभाले अध्यादेशद्वारा भएका सम्पूर्ण काम कारबाहीमा राजनीतिक सहमतिद्वारा ती नियुक्तिहरू बदर गरेर ठिक बाटोमा संविधानका बाटोमा फेरि कार्य गर्नु भनी निर्देशन पनि दिन आग्रह गरेका छन्। अध्यक्ष नरेश कुमार शाहीले शुक्रबार प्रेस विज्ञप्ति मार्फत केन्द्रीय पदाधिकारी बैठकका निर्णय सार्वजनिक गर्दै भनेका छन्, सिङ्गो समाज दूषित बन्दैछ भने राजनीति र राजनीतिक कार्यप्रति नकारात्मक धारणा विकास भइरहेको छ। यसको विरुद्ध पिपुल्स भोलिन्टियरले परिचालन गर्ने निर्णय गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले चितवन माडीका 5000 सुकुम्बासीलाई जग्गा बाँड्न लागि कारण नेकपा एमालेका नेता महेश बस्नेतले चितवनको माडीमा 5000 सुकुम्बासीलाई जग्गा बाँड्न लागि कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्तिएर सुकुम्बासी आयोग खारेज गर्न लागेको टिप्पणी गरेका छन्। शुक्रबार राष्ट्रिय युवा संघ नेपालको कार्यक्रममा बोल्दै उनले एमालेकै वरिष्ठ नेता माधव नेपालले पनि मनोहरा बस्तीमा रहेका सुकुम्बासीहरूलाई जग्गा बाँड्न लागि विरोध गरेको भनी आलोचना गरेका छन्। उनले सुकुम्बासीहरूको आन्दोलनमा सुकुम्बासीहरू मात्रै पनि नगएको पनि प्रष्टीकरण दिएका छन्।
हवस् त, क्राइम टिभीको समाचार बुलेटिन आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि क्राइम टिभी नेपाल हेर्दै गर्नुहोला।